दुत्कारिने र दण्डित हुने पालो यो निधिको र प्रकाशमानको। यिनीहरूले बाबुको नाममा यहाँसम्म खाए। पूर्णबहादुर खड्कालाई पनि अप्रत्याशित रूपमा चाहिँ प्रवर्धन गरी आएको विगत देखिन्छ। बिचमा उनको एउटा रातो पासपोर्टको काण्डको कुरा मैले सुने, दुर्भाग्यले अलिकति हच्केको थिएँ। यिनी पनि अब रातै काण्डमा मुछिएको भनेपछि त अब त्यहाँ चाहिँ 300-300 भोट बिक्रीबट्टा भएको छ, च्याखे थापिएको छ, कृष्ण सिटौलाको 300 विचलनकारी तत्त्व र प्रवृत्तिहरू हुन्। अब मलाई लाग्छ यिनीहरू त ठेगान लाग्छन् होला, अस्वीकृत भए। त्यो 15 वर्ष के गर्थे त उनीहरू अमेरिकामा बसेर? त्यही अवधिमा गगन थापाहरू उठेका हुन्। भनेपछि यिनीहरू नाङ्गिँदै नाङ्गिँदै जाने क्रममा चाहिँ त्यो तहको विज्ञता छ भन्ने पनि लाग्दैन मलाई। हुनुपर्ने जति छैन भन्नेमा म आफै पनि रियलाइज गर्छु। उनले अनि यहाँका त यस्तै त हुन्छन् नि, यहाँ चाहिँ अक्सफोर्डको क्याम्ब्रिजको कहाँबाट खोज्छौ त भनेर हकारेका थिए नि। पढे लेखेको मान्छे चोर हुन्छ त भनेकै हुन्छन्, पिएचडी गरेको मान्छे बहुला हुन्छ त ठाउँ ठाउँ भनिरहेका हुन्छन्।
यो ओलीले दिएको प्रतिक्रिया र प्रचण्डले दिएका प्रतिक्रियाहरूको संवेदनशीलता के हो
योभन्दा प्रचण्डको दुष्चरित्रको धोतक अर्को के हुनसक्छ? किनभने यसरी खेलिरहेको थिए उनी, दरबारसँग जाने कि राजनीतिक दलसँग जाने भन्नेमा समानान्तरमा गइराखेका थिए। अन्तत उनी चाहिँ 12 बुँदेमा गए, 5 बुँदे छुट्यो। त्यो सत्यसँग धेरै नजिक छ। त्यो 5 बुँदामा चाहिँ दललाई सिद्ध्याउनुपर्छ भन्ने बुँदा नम्बर 1 मै छ। किनभने अरूलाई नेपाल बन्द थियो, ज्ञानेन्द्र धनकुटादेखि विराटनगरसम्म चाहिँ जुलुस लिएर हिँडिरहेका हुन्थे। फुसाएका नफुसफुसाएका विषयहरू होइनन्, फुसुर फुसुर भएकै विषयहरू हुन् र यिनीहरू चाहिँ एयरमा थिए। त्यहाँ पनि उनले मुर्रा कसेर हानेका छन् ओलीले। परमादेशबाट शासन गर्नु भनेको लोकतन्त्रमा प्रतिगमन नै हो।
भन्ने पनि आइरहेको छ।
प्रचण्डले चाहिँ पुँजी बजारबारे सैद्धान्तिक व्याख्या गरे, अनि म कहाँ छु भन्ने जमिन चाहिँ उनले बिर्से। अनि पुँजी बजार र साम्राज्यवादको विरोध गर्ने भने पाखण्ड भएन। जनार्दनले यो कुरा बुझ्छन् त। उनले के भन्दैछन् रामचन्द्रले भने झुकौला है ओलीको छेउमा, किनभने अब रामचन्द्र त पुरै राष्ट्रपति हुने लाइनमा गइसके। 17 चोटि आफूले चाहिँ प्रधानमन्त्रीमा मात्रै मत पाए, अब आफूले मतदान गर्नुपर्ने बेलामा अनुपस्थित भइदिए। त्यतिले मान्दैन। मैले भनेको छु त्यहाँ त रक्तपात हुनेवाला छ, हाउस चल्दैन, यो एकदम ठिक छ हँ भनेर स्यालुट गर्नुपर्ने हो एमाले। त्यसले सबै सिध्याइदिने, एउटा पार्टीलाई तहस नहस गरिदिने। काङ्ग्रेसमाथि नै त्यसो गर्छ भोलि कुनै अर्को तिग्रेले मिल्छ त्यो। टोपबहादुरहरूलाई 24 घन्टा नबित्दै निकाले। अनि माधव कुमार नेपाल चाहिँ जेठान हुन्। हामीले यही ठिक, हिजो पनि त्यही ठिक, आज पनि त्यही ठिक भन्ने त अब हामीले दलमा चाहिँ जे पनि गर्न पाइन्छ, जसलाई पनि मार्न पाइन्छ, जसलाई पनि निकाल्न पाइन्छ। एमालेलाई मन पर्दैन, केपी ओलीलाई मन पर्दैन, मलाई पनि मन पर्दैन। ल अनि केपी ओलीलाई सिद्ध्याइदिउँ जम्मै मिलेर। बौद्धिक वर्गले पनि एउटा मानक छोडेर जानुपर्छ, भोलिकाले पल्टाएर हेर्छन् नि त। यिनीहरू त पुष्पलाललाई गद्दार पुष्पलाल भन्ने किताब लेखेर हिँड्ने मान्छेहरू हुन्। अनि जुन आमाले आफूलाई जन्म दिन् ती बोक्सी हुन्छन्, दिसा पिसाब खुवाइराखेका छन्। ठिक छ बोक्सीलाई यही गर्नुपर्छ भनिदिउँ त अब हामी, किनभने यिनीहरू चाहिँ खच्चड छन्, कम्युनिस्ट पनि छैनन्, डेमोक्रेट पनि होइनन् भन्ने त म पनि बुझ्छु। त्यसो भने हुन् को त यिनीहरू त? अलिकति माया गर्दै पुग्छ। हामीलाई किन शिर झुकाउनु पर्यो? शिर झुकाउनै पर्दैन।
भारतीय शासकको छठो कुरा हो यो।
सानोलाई चाहिँ धपेटै दिनुपर्छ, हेप्नै पर्छ, अपमान नै गर्नुपर्छ भन्ने कुरा त केही होइन होला।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
आन्तरिक प्रतिस्पर्धामा पराजित भएपछि मिनेन्द्र रिजालले रक्षा मन्त्रीबाट राजीनामा दिए। यो नैतिकताको प्रदर्शन गरेका हुन् कि आत्मसमर्पण गरेर पुच्छर लुकाएका हुन् डाक्टर साहब, के हो?
अब त्यो नैतिकताको प्रदर्शन नै भन्नुपर्ने हुन्छ। अब पुच्छर लुकाएको भन्ने कुरा त होइन, तर जसरी त्यहाँ मतदाताहरूले मतदान गरेको देखियो त्यस्तो बेलामा लज्जास्पद हार हो नि त प्रकाश शरण र मिनेन्द्र रिजालको त। किनभने उनीहरू एकदम पढे लेखेका, अब सिनियर पुस्ताका पनि, अब योगदानको हिसाबले पनि अब बौद्धिक लाउरे भए तापनि प्रजातन्त्रप्रतिको एउटा अविचलित प्रतिबद्धता भन्ने नै उनीहरूको शौर्य थियो। अब त्यस्तालाई निषेध गरेर जुन प्रवृत्तिलाई फेरि उनीहरूले त्यहाँ विकास गरे, गगन र विश्वप्रकाश भनेको त नेपाली काङ्ग्रेस पङ्क्तिभित्र अलिकति ओज भएका र सम्भावना भएका युवा नेताको रूपमा हेर्ने खालको कुरा म सुनिरहन्थेँ, मलाई होइन कि भन्ने लाग्थ्यो। अब त्यो कुरा यहाँ सिद्ध भयो। त्यस्तो बेलामा उनीहरूले पुच्छर लुकाएर नभागिकन त हुँदैन थियो नि त।
युवा आएपछि बाटो लाग्नु नै उपयुक्त देखियो।
होइन, युवा आएपछि भन्ने कुरा होइन, ती दुईटा युवाहरूलाई चाहिँ उच्च एउटा भावनाका साथ हेर्ने गरेको भन्ने म सुन्थेँ। अब त्यहाँ मत व्यक्त हुँदा त्यही रूपमा आएपछि त हामीले त्यसलाई ख्यालठट्टा मान्नु भएन नि त, किनभने त्यो नेपाली काङ्ग्रेसका युवा मतदाताहरू, नेपाली काङ्ग्रेस जनहरूले आफ्नो चाहिँ भविष्यको रूपमा हेरेका जब युवाहरू त्यत्रा चाहिँ बौद्धिक व्यक्तिहरूलाई पनि छोडेर निर्वाचित हुन्छन् भने त त्यसमाथि त हामीले त ठट्टा गरिदिनु त उचित हुँदैन।
काङ्ग्रेसको निर्वाचनमा पछिल्लो जुन परिणाम अरू अरू अन्य पदहरूमा जसरी सदस्यहरू प्रतिनिधिहरूले निर्वाचित गरेका छन्, नेताहरू निर्वाचित भएका छन्, त्यो परिणामलाई कसरी हेर्न सकिन्छ? तपाईँले कसरी हेर्नुहुन्छ?
अब उपाध्यक्षमा पूर्णबहादुर खड्का आइराखेका छन्। पूर्णबहादुर खड्काको बारेमा पनि त्यस्तो बदनामी हामीले प्रायः सुनेका छैनौँ। अब सायद त्यही कारण हिजैदेखि पूर्णबहादुर खड्कालाई पनि अप्रत्याशित रूपमा चाहिँ प्रवर्धन गरी आएको विगत देखिन्छ। कृष्णप्रसाद भट्टराईकै पालामा चाहिँ गृहमन्त्री बनाउने, मन्त्री बनाउने, के के बनाउने यस्तो देखिन्छ। अब धनराज गुरुङको बारेमा त कतिपय सन्दर्भहरूमा म आफै पनि प्रभावित हुने गर्थेँ। बिचमा उनको एउटा रातो पासपोर्टको काण्डको कुरा मैले सुने, दुर्भाग्यले त्यो चाहिँ मलाई थाहा थिएन। त्यसपछि म अलिकति हच्केको थिएँ, यिनी पनि अब रातै काण्डमा मुछिएको भनेपछि त कुनै एकजना राणा थारू भन्ने थिए नि एमालेका यो धनगढीतिरका, यी सब त रातो पासपोर्ट विचलन गर्ने तत्त्वहरू हुन् नि, त यो त एकदमै गलत प्रवृत्ति हो। धनराज गुरुङै भए पनि उनीसँग यदि त्यो जोडियो भने यो राम्रो होइन होला भन्ने मलाई लाग्थ्यो। तर अझै पनि विजय गच्छदार जति बदनाम त धनराज गुरुङको काहीँ पनि सुनिएको थिएन। अब बिस्तारै त्यस खालका, किनभने एमालेमा पनि त्यस्तो हुन खोज्छ, त्यस्ता किसिमका सुपात्रहरूलाई चाहिँ प्रवर्धन गर्ने हो कि भने जस्तो गोकर्ण विष्ट भन्छन्, अष्टलक्ष्मी शाक्य भन्छन्, युवराज गेवाली भन्छन्, सुरेन्द्र पाण्डे भन्छन्, होइन,
माओवादीभित्र पनि जनार्दन भन्छन्।
यस्तो देखिन्छ नि त। त यस कारणले कार्यकर्ताहरूले गहिरोसँग, जस्तो अब राजेन्द्र लिङ्गदेनको कुरा पनि त्यही हो। अब राजेन्द्र लिङ्गदेनलाई त्यहाँ पुर्याउनु पर्ने त केही पनि कारण थिएन नि त, त्यहाँ उनीहरूले आफ्नो सम्भावना देखे। त्यस कारणले एकदम राम्रो एउटा ट्रेन्ड देखा परिराखेको छ। चुनौती के हो भने यसलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन, सक्छन् कि सक्दैनन्।
यतिको ट्रेन ल्याउने र बुझ्ने क्षमता भएका काङ्ग्रेसका नेता कार्यकर्ताहरूले सभापतिको नेतृत्व, यति अलोकप्रिय नेतृत्व बदल्ने कुरामा चाहिँ उनीहरू किन यति जागरुक भएनन्? के लाग्छ तपाईँलाई?
अब त्यहाँ चाहिँ 300-300 भोट बिक्रीबट्टा भएको छ, च्याखे थापिएको छ। कृष्ण सिटौलाको 300, विमल निधिको 300, प्रकाश मानसिंहको 300, 900 वरिपरिको भोट, करिब 750ले चाहिँ लिड गराएको छ शेरबहादुरले, त्यही भोटबाट जितेको हो उनले। त्यस कारणले यी जो विचलनकारी तत्त्व र प्रवृत्तिहरू हुन्, अब मलाई लाग्छ यिनीहरू त ठेगान लाग्छन् होला, यिनीहरूको त टाउको उठाउन सक्ने ठाउँ केही पनि भएन नि। यो मिनेन्द्रको, प्रकाशमानको र विमलेन्द्र निधिको हाइट हुँदा हुँदै पनि विमलेन्द्र यो हाम्रो रिजाल, मिनेन्द्र रिजाल चाहिँ अस्वीकृत भए, किनभने जुझारुपन भएन नि त, अमेरिकै गएर बसे होला 15 वर्ष, अनि त्यो 15 वर्ष के गर्थे त उनीहरू अमेरिकामा बसेर? त्यही अवधिमा गगन थापाहरू उठेका हुन्। विश्वप्रकाशको कुरा पनि त्यही हो। त न्याय गर्दो रहेछ नि त कार्यकर्ताले। तर अब भविष्यमा चाहिँ दुत्कारिने र दण्डित हुने पालो यो निधिको र प्रकाशमानको। यिनीहरूले बाबुको नाममा यहाँसम्म खाए, लास्ट मलाई लाग्छ भान्सा यिनीहरूको यही हो। अब फेरि मन्त्री हुन पुग्छन् होला यिनीहरू, मिनेन्द्रको ठाउँमा मन्त्री हुन पुग्ने होला नि त यिनीहरू। त कसरी मन्त्री पुगे, यही बार्गेनिङ गरेर मन्त्री हुन पुगे भन्ने कुरा त अब कसैले भने पनि नभने पनि नाङ्गो देखिन्छ।
भइहाल्यो भने त देखियो त्यही।
भनेपछि यिनीहरू नाङ्गिँदै नाङ्गिँदै जाने क्रममा चाहिँ यस खालको जुन एउटा पिँढी र अवसरवादी प्रवृत्ति छ त्यो अप्रासङ्गिक हुने र त्यो ठाउँमा चाहिँ गगन थापाहरू आउने परिघटनाको रूपमा अहिले जे देखिएका छन्, जस्तो हामीले एमालेको कुरा गऱ्यौँ, अब त्यहाँ चाहिँ अलिकति घनश्याम चाहिँ पछि पर्नु होइन, टङ्क कार्की उपेक्षित हुनु चाहिँ अलिकति खेदजनक छ। यहाँ पनि अब चन्द्र भण्डारी पनि सबैले आशा गरेकै नेतामा थिए। अब यहाँ के हो भने दुर्भाग्य, एमालेमा पनि पढे लेखेकाहरू पछि पर्दै गरेको देखियो, काङ्ग्रेसमा त झन् नाङ्गो रूपमा डाक्टर प्रकाश भन्ने पनि डाक्टर रिजाल भने पनि, डाक्टर भण्डारी भने पनि यही टिममा आएर तिनैजना। भनेपछि पढे लेखेको प्रवृत्तिलाई एक्सेप्ट गर्नेतिर नेपाली जनमानस होइन कि कार्यकर्ताहरू होइनन् कि भन्ने एउटा चिज देखा पर्नु चाहिँ म एउटा पढे लेखेको व्यक्तिको हैसियतले खेदजनक छ, त्यो चाहिँ नहुनु पर्ने हो।
तर पढे लेखेकाहरूको आम राजनीतिक प्रवृत्तिमाथि प्रश्न उठाइदिएका हुन् कि
तर अब हामीले यसलाई चाहिँ किन यस्तो भयो?
विज्ञतामाथिको भन्दा पनि राजनीतिक प्रवृत्तिमाथिको प्रश्न हो कि डाक्टर साहब? त्यसरी चाहिँ बुझ्न आवश्यक छैन।
होइन, विज्ञताको हिसाबले त नेपालका पढे लेखेकाहरूको विज्ञतामाथि उल्टो म प्रश्न गर्छु, किनभने उनीहरूमा त्यो तहको विज्ञता छ भन्ने पनि लाग्दैन मलाई, किनभने हाम्रो स्कुलिङै गलत छ के। जसरी म सरहको प्रोफेसर इन्डियामा हुँदो एसडी मुनि भने पनि, भगवान सेन गुप्ता भने पनि, प्रोफेसर विपिन चन्द्र भने पनि, प्रोफेसर राजेन्द्र राम भने पनि, हामी प्रोफेसरहरू पनि चिन्छौँ नि त भारतका, अमेरिकाको लियो रोज भने पनि, अब हाम्रो एउटा संस्कृतमा लेख्ने माइकल हट भन्ने छन् बिचरा युकेका संस्कृतका प्रोफेसर हुन् तिनी। अब हिजोका कुरा त ठुल्ठुला जस्तो म्याक्स मुलर भने पनि ठुल्ठुला जर्मन चाहिँ विद्वानहरूले नेपालको इतिहासमा, अब दुर्भाग्य मैले हिजो एउटा कुरा के पढेँ भने नेपालमा यो काष्ठमण्डपको वास्तु चाहिँ एउटा जर्मन एक्सपर्टले चाहिँ सेट गरिदिएको रहेछ। अनि कहाँ गयो त यहाँका विदहरू चाहिँ? लज्जास्पद होइन यो? यो बेलामा हाम्रो विज्ञताको एउटा हैसियत त मैले देख्दाखेरि हुनुपर्ने जति छैन भन्नेमा म आफै पनि रियलाइज गर्छु। हुँदा हुँदै पनि पढे लेखेको मान्छे छानी छानी बहिष्कृत हुनु त त्यति स्वागतयोग्य कुरा त भएन नि। उही शेरबहादुरले भनेका थिए नि त, यहाँ अक्सफोर्डको भयो, त्यहाँ क्याम्ब्रिजको भयो, तिमी के का मान्छे हो र भन्दा उनले अनि यहाँका त यस्तै त हुन्छन् नि, यहाँ चाहिँ अक्सफोर्डको क्याम्ब्रिजको कहाँबाट खोज्छौ त भनेर हकारेका थिए नि। त यो खालको छ, यो त राम्रो प्रवृत्ति त होइन नि। उनले शिष्ट भएर सौम्य भएर होइन, तपाईँहरूको अपेक्षा गलत छैन, तर हामी पनि प्रयास गर्दैछौँ, अक्सफोर्ड क्याम्ब्रिजै नभए पनि टियुको इज्जत धान्छौँ भनिदिएको भए त्यसको मेसेज अर्कै जान्थ्यो नि त। त यो ठाउँमा चाहिँ पढे लेखेको नेतृत्व पनि चुकेको छ। उसले चाहिँ यो जुन नवयुवकहरूको पिँढी छ, नवयुवा पिँढी र पढाइ लेखाइको आफ्नै प्रकारको चाहिँ सङ्कुचन भएको जो पिँढी हो, त्यो पिँढीसँग सहकार्य र सहसम्बन्ध गर्ने जुन हाम्रो पद्धति हो त्यो अलिकति अमैत्रीपूर्ण भएको कारणले पनि पढे लेखेको भन्ने बित्तिकै एउटा पङ्क्ति अनि अनपढ भन्ने बित्तिकै अर्को पङ्क्ति र त्यो खालको अन्तर्विरोधले त्यहाँ काम गरेको हुन सक्ने सम्भावनालाई चाहिँ सूक्ष्माति सूक्ष्म हेरियो भने केही नसा फेला पार्न पनि सकिएला। तर लार्जली त पढे लेखेको मान्छेप्रति अविश्वासै छ समाजमा, त्यो त हो। पढे लेखेको मान्छे चोर हुन्छ त भनेकै हुन्छन्, पिएचडी गरेको मान्छे बौला हुन्छ त ठाउँ ठाउँ भनिरहेका हुन्छन्। र अहिले त त्रिभुवन विश्वविद्यालयको स्तर पनि उत्तिकै खस्केको र पिएचडीका डिग्रीहरू चाहिँ खाली सिसीले चाहिँ तौलेर किनेको बेचेको भन्ने लगायतको बदनामी पनि सुनेकै छ। अब नक्कली सर्टिफिकेटहरू पनि त्यहाँबाट चाहिँ इस्यु हुन थाल्यो अरे भन्ने पनि सुनेकै छ। यी जम्मै पनि त पढे लेखेकै हुन् नि त। तर के यिनीहरू पढे लेखेका हुन् त? यी त पढे लेखेको नाममा कलङ्कहरू हुन् नि त। तिनलाई र एउटा मेहनत गर्ने पढे लेखेको मान्छेलाई एउटै तुलोमा हालियो भने त फेरि अन्याय हुन्छ। त्यसकारण पढे लेखेको भन्ने बित्तिकै निरपेक्ष रूपमा चाहिँ गैर जिम्मेवार हुन्छ। अनि अविकसित मुलुकको नेतृत्व हुनको लागि अनपढ मूर्ख गँवारै हुनुपर्छ भन्ने स्कुल अफ थटमा गइयो भने त ठिक निष्कर्षमा पुगिँदैन नि।
डाक्टर साहब, यो एउटा प्रश्न छ। जे होस् परिणाम यस्तो आइराखेको छ, युवालाई रुचाएका छन् र पार्टी कार्यकर्ताहरूले एउटा खालको काङ्ग्रेसभित्र पनि एउटा खालको रुझान चाहिँ देखाएका छन् भन्ने कुरा देखियो। अब यी आगामी दिनमा काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने कुरा भोलिका दिनमा अरू थप हेर्ने र बुझ्ने कुरा भए। पछिल्लो समय ओली र प्रचण्ड, ओली र प्रचण्डको टकराव पनि बढेर गएको देखिन्छ र ओलीले प्रचण्डले राजासँग 5 बुँदे सम्झौता गरेका छन् भनेर आरोप लगाए। प्रमाणित गर्न प्रचण्डले चुनौती दिए। 5 बुँदे बजारमा अहिले मिडियामा कता कता आइराखेको पनि देखिन्छ। यो ओलीले दिएको प्रतिक्रिया र प्रचण्डले दिएका प्रतिक्रियाहरूको संवेदनशीलता के हो यिनी र यसको वास्तविकता के हो, यसलाई कसरी हेर्नु भएको छ?
प्रचण्ड चाहिँ जोसँग पनि खेल्ने भन्ने रणनीतिबाट हिँड्थे, त्यति बेर हामीले देखेकै हो। अहिले पनि कत्रो कत्रो साम्राज्यवाद विरोधी, नवोपनिवेशवाद विरोधी, सेयर विरोधी कस्ता कस्ता चाहिँ प्रकाण्ड भाषण गरेर हिँड्छन्, तर उनको गठबन्धन त यहाँ नेपालमा पश्चिमा साम्राज्यवादको सबैभन्दा भरपर्दो राजनीतिक शक्ति र पात्र शेरबहादुर भनेको त्यही हो नि त। त्यस शक्तिको नेपालको प्रतिनिधि भनेको त नेपाली काङ्ग्रेसै हो नि त, त्यसमा पनि शेरबहादुर खेमा हो नि त। त्यही खेमासँग चाहिँ गठबन्धन गरेर हिँडिरहेका छन् भनेपछि अनि उनको मुख्य दुश्मन चाहिँ केपी ओली भइराखेका छन्, एमाले भइराखेको छ भने अनि योभन्दा प्रचण्डको दुष्चरित्रको धोतक अर्को के हुनसक्छ? हामी देखिरहेको छौँ विगत समयमा पनि उनले दरबारसँग पनि खेल्ने, काङ्ग्रेससँग पनि खेल्ने, वामपन्थी पार्टीहरूसँग पनि खेल्ने, चिनसँग पनि खेल्ने, अमेरिकासँग पनि खेल्ने र यही प्रचण्ड पथ हो। किनभने त्यहाँभित्र चाहिँ वैशिष्ट्यता छ, क्रान्ति प्राप्तिको लागि सबै शक्तिहरूलाई चाहिँ समुचित रूपमा उनबाट प्रयोग गर्नुपर्छ भन्ने स्कुल अफ थट त थियो नि त प्रचण्डको। त्यो बेला वास्तवमा यो 5 बुँदेको कुरा चलेकै हो। अब ठ्याक्कै हस्ताक्षर भयो कि भएन त्यो चाहिँ कसैले पनि भन्न सक्दैन, पोसिबली भएको छैन, किनभने यसरी खेलिरहेको थिए उनी, दरबारसँग जाने कि राजनीतिक दलसँग जाने भन्नेमा समानान्तरमा गइराखेका थिए। अन्तत उनी चाहिँ 12 बुँदेमा गए, 5 बुँदे छुट्यो, भएको यति मात्रै हो। त्यसकारण चुनौती दिएका हुन् प्रचण्डले। वास्तवमा यो चिज एउटा तहमा चाहिँ पक्का भएको छ,
भनेपछि ओलीले उठाएको कुरा वास्तविक कुरा नै हो यो।
त्यो सत्यसँग धेरै नजिक छ त्यो।
अहिले जे पाँच बुँदे भनेर आइराखेको छ नि, यी पाँच बुँदाबारे तपाईँको के टिप्पणी छ?
अनि 5 बुँदामा चाहिँ दललाई सिद्ध्याउनुपर्छ भन्ने बुँदा नम्बर 1 मै छ, त्यसमा ज्ञानेन्द्र तत्पर भएका थिएनन् भन्ने कुरा आएको छ। बाँकी माओवादीलाई सम्पूर्ण शक्ति दिने त्यो तय भएको थियो त्यहाँ। राजा ज्ञानेन्द्रले चाहिँ देशव्यापी रूपमा अभियानमा निस्किने त्यो राजा ज्ञानेन्द्रले गरिआएकै थिए।
त्यो हो पनि वास्तव। त्यस्तो सङ्कटकालका बेला पनि त्यो ओलीले भने जस्तो गरिने ज्ञानेन्द्र घुम्थे।
भेरी ट्रु, किनभने अरूलाई नेपाल बन्द थियो, ज्ञानेन्द्र धनकुटादेखि विराटनगरसम्म चाहिँ जुलुस लिएर हिँडिरहेका हुन्थे। यहाँ पनि नारायणी डिटु कुपन्डोलसम्मको लगनखेलसम्मको जुलुस मैले आफ्नै आँखाले देखेको हो। त्यस कारण त्यहाँ जति पनि बुँदाहरू छन् ती सबै बुँदाहरू त्यति बेर पनि चर्चामा आएकै थिए र प्रचण्ड त्यो दिशामा गइराखेका छन् पनि भन्ने मैले त्यही बेलै सुनेको थिएँ। गर्दा गर्दै उता 12 बुँदेको कुरा पनि गयो समानान्तरमा, 5 बुँदेको कुरा पनि गइरहेको थियो समानान्तरमा। तर ज्ञानेन्द्रको मलाई लाग्छ ज्ञानेन्द्रको ढिल्याइले हुनुपर्छ यस्तो, तिमी हामीसँग गर्छौ भने गरिहाल, गर्दैनौ भने हामी दलतिर पनि लाग्न सक्छौँ भन्ने कुरा पनि समानान्तरमा गइराखेको थियो। सबैलाई थाहा छ नि, मलाई पनि थाहा छ त्यति बेर चाहिँ यस्तो दोहोरो चलिरहेछ भन्ने कुरा हामीले त्यति बेला नै सुनेका हौँ। तर ठिक समयमा चाहिँ प्रचण्डले निर्णय के गरे भने 12 बुँदेतिर गयो भने 7 पार्टीसँग गयो भने यो भएकै कुरा हो नि त। अब यो बुँदा कहाँ थिए, कस्ता थिए, कुनसम्म ती निर्दिष्ट भएका थिए, कतिसम्म गरेका थिए, त्यो चाहिँ उनीहरूलाई मात्रै थाहा हुने हुनाले ओलीलाई थाहा भयो, हामीलाई थाहा हुने कुरा भएन। तर यी चाहिँ नेपालको राजनीतिक जगतमा फुसफुसाएका नफुसफुसाएका विषयहरू होइनन्, फुसुर फुसुर भएकै विषयहरू हुन् र यिनीहरू चाहिँ एयरमा थिए। र अब केही आधार होला केपी ओलीसँग, जसको आधारमा उनले यो कुरा भनेको जस्तो मलाई पनि लाग्छ।
अहिले यो बेला यो कुरा भन्नुका पछाडि के हो अर्थ, यसको अर्थ के हो? ओलीले किन यही बेला यो कुरा झिकेका छन्?
होइन, त्यो त भन्दा भन्दै उनले त्यो कुरा भनेको होला, किनभने ओली अघि पनि मैले भने अहिले आक्रमणको निशाना त ओली नै छन्। एमाले माथि नै साङ्घातिक प्रहार छ, एमाले नै प्रमुख दुश्मन हो भनिएको छ, एमाले प्रतिगामी हो पनि भनिएको छ। त्यस्तो बेलामा त उनले आफ्नो बचाउको लागि को प्रतिगामी हो, यसको विगत के छ भन्ने कुरा देखाउने क्रममा मलाई लाग्छ ओलीले यो कुरा भनेका छन्।
मिलेको छ ओलीको भनाइको तालमेल?
अब स्वभावत आफूमाथि चौतर्फी हमला भयो भने बचाउ त गर्नै पर्यो नि, किनभने अब अदालत तपाईँलाई थाहा छ बारका प्रतिनिधि जाँदाखेरि ओलीले के भनेर नेपालका बौद्धिकहरू कुन तहका छन् भन्ने कुरा त नाङ्गो छ नि त। केपी ओलीलाई बालुवाटारबाट के अरे उनको बालकोटको बरन्डामा पुर्याएको त नेपाल बारले नै हो, शम्भु थापाले नै हो नि त। कति निर्लज्ज हुन्छन् नेपालका मान्छे भन्ने त एउटा दृष्टान्त छ नि त। अब तिनै बारवाला तिनै केपी ओलीसँग गएर चाहिँ गिटगिटाए, हामीलाई हेरिदिनु पर्यो भनेर। योभन्दा एउटा टिठलाग्दो चित्रावली नेपाली समाजमा भविष्यमा कहिले आउला त? त यो हदसम्म गर्छन् नि त यिनीहरू त। अब त्यहाँ पनि उनले मुर्रा कसेर हानेका छन् ओलीले, मिल्यो नि त, किनभने आफूलाई जथाभावी भन्ने गर्नेलाई त्यसरी जवाफ नदिएर यो इँटाको पत्थरको जवाफ इँटाको जवाफ पत्थरले भन्छन् नि। त्यसकारण मैले अघि पनि भने, वास्तवमा प्रतिगामी भनेका चाहिँ विगत हेर्ने हो भने त 100% नेपालको राजनीतिका प्रतिगामी त शेरबहादुर नै हुन्। त्यसपछि वास्तविक प्रतिगमन चाहिँ अहिले भइराखेको छ नेपालमा। परमादेशबाट शासन गर्नु भनेको लोकतन्त्रमा प्रतिगमन नै हो। तर यो दोष त केपी ओलीको टाउकामा हालिदिएको छ यिनीहरूले। त्यस्तो बेलामा को चाहिँ प्रतिगामी त, कसको विगत कस्तो छ, तिनीहरूको विगत कस्तो छ भन्ने चिजलाई नङ्ग्याउन मलाई लाग्छ केपी ओलीले त्यो गरेको हुनुपर्छ।
त्यो सँगसँगै प्रचण्डले सेयर बजार, पुँजी बजारको विषयमा दिएको अभिव्यक्तिमाथि पनि ओलीले कटाक्ष गरेका छन्। सेयर मार्केटबाट चन्दा नपाएपछि यो अभिव्यक्ति दिएर ध्वस्त गरेको प्रचण्डले भने ओलीले। प्रचण्डको यो सेयर बजार अथवा पुँजी बजारबारेको दृष्टिकोणबारे के भन्नुहुन्छ डाक्टर साहब? प्रचण्डलाई किन त्यसो भन्न आवश्यक भयो? प्रचण्डले किन त्यो अभिव्यक्ति दिएर अहिले माफी माग्दैछन्, फेरि होइन भन्दैछन् कहिलेकाहीँ भन्ने पनि आइरहेको छ।
अब प्रचण्डले चाहिँ पुँजी बजारबारे सैद्धान्तिक व्याख्या गरे अनि म कहाँ छु भन्ने जमिन चाहिँ उनले बिर्से, त्यसपछि यो स्थिति उत्पन्न भयो।
उनको सैद्धान्तिक व्याख्या चाहिँ सैद्धान्तिकै छ, ठिक छ त्यो?
उनको व्याख्या त्यो ठिक छ, तर उनको आचरण त यसको उल्टो छ नि। 5 लाखको घडी लाउने, 70 जनाको काफला लिएर सबैभन्दा चाहिँ विलासी गाडी सुविधा लिने, चुस्की लगाउने
आफ्नै सरकार डालेर देउवालाई प्रधानमन्त्री बनाउने,
बनाउने, एउटा पुँजीवाद र साम्राज्यवादको असली पक्ष पोषकसँग गठबन्धन गर्ने अनि पुँजी बजार र साम्राज्यवादको विरोध गर्ने भने पाखण्ड भएन
तर उनले जुन पाखण्डता देखाए त्यसले त ठुलो क्षति भयो नि, खरबौँको क्षति भयो।
होइन? अब उनीहरूलाई त्यो क्षतिसँग त मतलब हुँदो रहेछ नि त। उनीहरूले आफै विचार गर्नुपर्ने कुरा हो नि त्यो। कस्तो कुरा हो त्यो, म कहाँ छु, म को हुँ, यो कुरा जब मान्छेले हेक्का गर्न छोड्छ भने त
अब पुँजी बजारको रक्षा गर्ने दायित्व पनि एउटा बौद्धिक जगत तपाईँहरू जस्ता मान्छे र सर्वसाधारण नागरिकका काँधमा आयो भनेपछि यो देशको अर्थतन्त्रले थेग्ला डाक्टर साहब? यो अर्थमन्त्रीले यसको जवाब दिनु पर्दैन, नैतिक प्रश्न होइन यो।
अर्थमन्त्री नै यो प्रवृत्तिका
अब यसका लागि पनि नागरिक तहले नै खबरदारी गर्नुपर्ने स्थिति आयो भने अब यो कता जाँदैछ, कता जाँदैछौँ हामी, हाम्रो अर्थतन्त्र कता जान्छ भन्ने।
होइन। यो त अर्थ आज मैले अर्थमन्त्रीको एउटा
किनभने संसारको अर्थतन्त्रको निर्धारण चाहिँ पुँजी बजारमै निहित हुन्छ भन्ने मान्यता छ, पुँजीको सिद्धान्तले त्यो भन्छ।
त्यो त बुझ्नु पर्यो। सरकार चलाउनेहरूले मैले कुन राज्य व्यवस्था चलाउँदैछु, कुन अर्थव्यवस्था चल्दैछ, म कसको प्रतिनिधि हुँ, कसको अर्थमन्त्री हुँ, कुन अर्थतन्त्र मैले चलाइरहेको छु, रेमिटान्स के हो, शोधनान्तर के छ, विदेशी पुँजीको स्रोत के हो, पुँजी बजार भनेको के हो, सेयर बजार भनेको के हो, बुझ्नु पर्यो नि त। राइट मेन राइट प्लेस चाहिन्छ भने मैले ठट्टामा भने हो र। अब बुझ्छन् त जनार्दनले यो सबै कुरा जुन अहिले मैले भने। मलाई त यो सेयरमा काम गर्नेहरूले दिनको 5 चोटि फोन गरिरहेको हुन्छ, डाक्टर साहब यसमा बोलिदिनु पर्यो भनेर। अब मैले बोल्दैन के हुन्छ त यसमा? अब ढुङ्गो बोल्छ त कहिले? अब जनार्दनले यो कुरा बुझ्छन् त? जनार्दनले नै यो कुरा बुझ्ने हो भनेदेखि अनि किन अनुसन्धान गर्नु पर्यो त अर्थशास्त्रमा? किन डाक्टर रामशरण महत चाहियो? त्यो विचार गर्नु पर्यो नेताहरूले।
डाक्टर साहब, यही सन्दर्भमा नि एउटा अर्को पनि एउटा रोचक कुरा रामचन्द्रजी भनिराख्नु भएको छ। उहाँले प्रधानमन्त्री देउवाले बिचमै संसद अन्त्य गर्न सक्छन् है, ओलीले जे गरे अब त्यही हुनसक्छ भन्दैछन् रामचन्द्र, के भनेका हुन्?
होइन, मैले सुनेको त त्यो गर्नु ओलीलाई बढावा दिनु हुन्छ भनेर खबरदारी गरेको भन्ने रामचन्द्रको हवालामा सुन्थेँ। यो अपुष्ट हो कि क्या हो यो खबर जो तपाईँले भन्नुभयो? उनले के भन्दैछन् रामचन्द्रले भने झुकौला है ओलीको छेउमा। किनभने अब रामचन्द्र त पुरै राष्ट्रपति हुने लाइनमा गइसके। त्यसको लागि प्रचण्डलाई प्रसन्न बनाउनु पर्छ भन्ने उनको दर्शन बन्छ। अब घात गरिहाले शेखर कोइरालालाई, आफ्नै समूहलाई घात गरे। 17 चोटि आफूले चाहिँ प्रधानमन्त्रीमा मात्रै मत पाए। अब आफूले मतदान गर्नुपर्ने बेलामा अनुपस्थित भइदिए। अब यस्ता अनैतिक रामचन्द्रबाट अनि यो के विषय बन्छ र?
होइन, यसको दण्ड त अब भित्ते राष्ट्रपति भएर उनले पाउनेवाला ग्यारेन्टी छ भन्छन्। काङ्ग्रेस वृत्तमै भित्ते राष्ट्रपतिको चर्चा आइसक्यो, प्रचण्डपछि दोस्रो भित्ते राष्ट्रपति रामचन्द्र हो भनिराखेका छन् मान्छेहरू। के हुन्छ त्यो भोलिको कुरा भयो। तर आज जे आशंका गरेर चर्चा आइराखेको छ नि, देउवाका सम्भावना त्यतातिर लागे देउवा भन्ने कुरा चाहिँ कतिको यो शङ्का गर्न लागेको कुरा हो भन्ने।
होइन, त्यतिले मान्दैन। मैले भनेको छु त्यहाँ त रक्तपात हुनेवाला छ, हाउस चल्दैन। हाउस चल्छ त, माधव नेपालले गएको समयमा 56 दिन हाउस रोकेको होइन, तिनै माधव नेपालको पार्टी हो नि एमाले भने। अहिले माधव नेपाल त्यो पार्टी छोडे भन्दैमा एमाले आफ्नो आचरण छोड्छ र? त्यो छोडेछ।
तर एमाले अस्ति मुलुकलाई अस्थिरतामा हाल्न हाउस चल्न दिएन, यिनै रामचन्द्र भन्दैछन्। फेरि
कसले त्यसो चल्न दिनुपर्ने त हाउस। जसले आफ्नो पार्टी सिद्ध्यायो तिनलाई पूजा गरेर हिँड्नुपर्ने, यही हो बुझाइ। आफू एउटा पार्टी अध्यक्ष उम्मेदवार नपाउँदाखेरि त त्यस्तो नाङ्गै हिँड्ने मान्छेले अनि आफ्नो पार्टी तोडेर डकैतीको शैलीमा
पार्टीको अध्यक्ष छान्ने जस्तो संवेदनशील कुरामा भोट नहाल्ने मान्छे रामचन्द्र पौडेल।
अनि त्यस्तो मान्छेले अनि यो भन्न सुहाउँछ त? त्यसो भने भनौँ न साङ्घातिक हमला छ त एमाले माथि त। अनि के यो एकदम ठिक छ हँ भनेर स्यालुट गर्नुपर्ने हो एमाले? यो मागै गलत छ नि त। अर्काको पार्टी तोडफोड गरेर सूर्य चिन्हबाट चाहिँ निर्वाचित भएर आएर अनि रुखमा गएर चाहिँ माथा बिछ्याउनेहरूलाई स्यालुट गर्नुपर्ने एमाले, त्यो मूर्ख छ एमाले।
एमाले त्यो मूर्खता गर्दैन भन्ने कुरा एमाले भनिराखेकै छ। तर एमाले पनि त्यो नगर्ने, यिनीहरूले पनि यसो भनिरहने हो भने अब फेरि ओलीले हिजो जे गरेका थिए त्यही हुने सम्भावना त बढेर गयो। त्यसो भए होइन, संसद विघटन हुने कुरा त फेरि बढेर गयो नि सम्भावना। के हुन्छ त अब?
अब कानुन मन्त्रीले आज एउटा राम्रो कुरा भनिरहेछन्, हामी प्रमुख प्रतिपक्षसँग कुरा चलाउँछौँ। यो संसदीय व्यवस्था भनेको समन्वयात्मक व्यवस्था हो। वार्ता र संवादबाट चाहिँ उत्पन्न भएका समस्याहरूलाई समाधान गर्ने विधि चाहिँ यसका सर्वकालिक सोचहरू हुन्। त्यो अन्तर्गत मैले त हिजो के भनेको थिएँ भने प्रचण्डले रियलाइज गर्नुपर्छ र चाहिँ वार्ता गर्नुपर्छ प्रमुख प्रतिपक्षसँग। मैले हिजो त्यो भनेको थिएँ। आज कानुन मन्त्रीको यही लाइटमा कुरा आइरहेछ, हामी प्रमुख प्रतिपक्षसँग कुरा गर्नेपट्टि छ, कुरा गर्नुपर्छ। त्यसले सबै सिध्याइदिने, एउटा पार्टीलाई तहस नहस गरिदिने, त्यो एमाले कस्तो छ केपी ओली कस्ता छन् भन्ने कुरा अर्को हो नि। दलीय व्यवस्थामा दललाई नै साङ्घातिक हमला गरेर तोडफोड गरेर त्यहाँका मान्छेलाई बोलेर ल्याएर चाहिँ मन्त्री बनाएर यस्तो पनि गर्ने हो। अर्काको पार्टी त्यसरी तोडफोड गर्ने हो। काङ्ग्रेसमाथि नै त्यसो गर्छ भोलि कुनै अर्को तिग्रेले, मिल्छ त्यो? सदाकाल चाहिँ यो गठबन्धनले मात्रै शासन गर्ने हो देशमा, कुनै अर्को शक्ति आउँदैन भोलि। जनताले हेरेको छैन यसलाई।
यसमा सभामुख बढी अचानो भइराखेका छन्। यो उनको सभामुखको भूमिकै गलत भएर यो भएको हो कि उनीमाथि बढी प्रहार भइराखेको छ?
होइन, गलत भयो भने त उनले चाहिँ सरिता गिरीलाई 24 घन्टै नबित्दै निकाले, टोपबहादुरहरूलाई 24 घन्टा नबित्दै निकाले, अनि माधव कुमार नेपाल चाहिँ जेठान हुन्, टोपबहादुर यो अग्नि सापकोटा के नाम रहेछ, जेठान हुन् माधव नेपाल चाहिँ। दुश्मनी एमालेसँग दुश्मनी छ भन्दैमा त्यसको सीमा नै उल्लङ्घन गर्ने। भोलि त यही चिज माओवादीमाथि हुन्छ। जस्तो हिजो माओवादीलाई कुटी कुटी मार्नुपर्छ भन्थ्यो होइन, हिजो 50 लाख टाउकाको मूल्य तोक्थ्यो होइन। अनि त्यो चाहिँ त्यो कस्तो कुरा हो त त्यो? अब उनीहरू त्यहीसँग गएर घाँटी जोड्छन्, हामीले यही ठिक, हिजो पनि त्यही ठिक, आज पनि त्यही ठिक भन्ने त अब हामी त मूल्यको आधारमा हेर्छौँ, त्यो पनि गलत हो, यो पनि गलत हो। यिनीहरू के भन्छन् भने त्यो चाहिँ गलत हो, यो चाहिँ सही हो भन्छन्। जे जे आफूलाई लाग्छ त्यो चाहिँ सही, जे जे आफूलाई लाग्दैन त्यो चाहिँ गलत, त्यस्तो पनि हुन्छ। एउटा मानक हुन्छ नि त, त्यो मानकबाट प्लेन चलाउँदाखेरि पनि एरोनेटिक माइल भन्ने हुन्छ। जहीँ तहीँ खुला आकाश छ भन्दैमा जहाज चलाउन पाइन्छ? त्यो त पाइँदै पाइँदैन। त्यो मलेसियाको जहाज दुर्घटना हुँदाखेरि दुईवटा जहाज यसरी हिँडिरहेको थिए, तल एउटा जहाज थियो, माथि एउटा जहाज थियो। त्यो तलको जहाज चाहिँ 50 फिट मात्रै माथि आउन सकेको भए त्यो दुर्घटनाबाट बच्थ्यो। तर टावरले आदेश दिनु पर्थ्यो, स्वीकृति दिनु पर्थ्यो, यस you can fly. त्यसले दिन सक्थ्यो नि त, किन माथि अर्को जहाज थियो नि त, त्यो झाँकियो। त्यो जहाज अहिले पनि भेटिएको छैन। खुला आकाशमा जहाँ पनि त हिँड्यो हुन्छ नि, त्यसो हो भने त पाइँदैन, त्यसको एरोमेटिक रुल हुन्छ र त्यो अनुसार चल्नुपर्ने हुन्छ।
दलमा चाहिँ जे पनि गर्न पाइन्छ, जसलाई पनि मार्न पाइन्छ, जसलाई पनि निकाल्न पाइन्छ। त्यसो भने त लोकतन्त्रको त अर्थै केही भएन नि त। ल एमालेलाई मन पर्दैन, केपी ओलीलाई मन पर्दैन, मलाई पनि मन पर्दैन। ल अनि केपी ओलीलाई सिद्ध्याइदिउँ जम्मै मिलेर। लोकतन्त्रको सुन्दरतै त्यही हो, जम्मैले स्पेस पाइन्छ यसमा। त्यसमा पनि एमाले त अहिलेको प्रमुख प्रतिपक्ष हो, त प्रमुख प्रतिपक्ष संवाद र वार्ता पो गर्नुपर्छ त, निषेध गरेर हुन्छ त्यस्तो कुरा? त्यो त विधि नै गलत छ यिनीहरूको। कसरी बजेट पारित गरे त? हिजो त्यही बजेट पारित गर्दा कसो गर्थे त तिनीहरू नै? ब्रिफकेसले टाउकामा हानेको होइन अर्थमन्त्रीको, अनि अहिले चाहिँ
आफै अर्थमन्त्री, अहिले चाहिँ आफै अर्थमन्त्री।
अनि हुन्छ त्यस्तो? अनि त्यो मिल्दै नमिल्ने कुरा। हामीले त्यो एउटा मूल्य छोड्नु पर्यो। बौद्धिक वर्गले पनि एउटा मानक छोडेर जानुपर्छ। भोलिकाले पल्टाएर हेर्छन् नि त। यिनीहरू त पुष्पलाललाई गद्दार पुष्पलाल भन्ने किताब लेखेर हिँड्ने मान्छेहरू हुन्। को गद्दार छ अहिले देखिएन? अनि जसले कम्युनिस्ट पार्टीको स्थापना गर्यो त्यो कसरी गद्दार हुन्छ? जुन आमाले आफूलाई जन्म दिन् ती बोक्सी हुन्छन्, कसरी हुन्छन्? आमा पनि बोक्सी हुन्छन्। तर यहाँसम्म हामीले महिलालाई लखेट्यौँ नि, हुँदै नभएको कुरा लगाएर भनेर हामीले मानव जातिको एउटा कलङ्क, एउटा महिला जननी जसले हामीलाई जन्म दिएको छ, अहिले पनि मान्छे कुटिरहेका छन् बोक्सी भनेर, दिसा पिसाब खुवाइराखेका छन्। ठिक छ बोक्सीलाई यही गर्नुपर्छ भनिदिउँ त अब हामी त्यस्तो भन्न सकिन्छ? त्यस्तो हो यो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो अनेकौँ प्रपञ्चहरूभित्र जेलिएको राजनीति, छलछाम षड्यन्त्र, धोकाधडी र झुट, गलत आश्वासन, यस्तै कुराहरूभित्र नेपाली राजनीति रुमल्लिराखेको छ। र यहाँ विकासका नाउँमा पनि झुट, विभिन्न अभियान आयोजनाका नाउँमा पनि झुट र ठगी, यी सबै कुरा भइराखेकै छन्। यसबेला यो काङ्ग्रेसको निर्वाचनमा पनि एउटा गगन थापाले मेरो यो मोडल हो भनेर एउटा विकासकै चर्चा उठाएका छन्। एमाले आलोचना पनि गर्यो, हाम्रो नारा चोरो काङ्ग्रेसले भनेर। यो विकासका सवालमा राजनीतिक दलहरू आफ्ना घोषणापत्रमा जे लेख्छन् तर भनिरहन्छन्, मान्छेले पत्याउनेले पनि पत्याइरहन्छन्। यो कस्तो रोग हो बताइदिनुहोस् त।
होइन, यो पत्याउने पछि हामी लाग्ने होइन, ठ्याक्कै हामीसँग के आइरहेछ त्योबाट हेर्ने हो। विकासको मोडल त हाम्रो नेपाली माटो अनुकूलको जरुरी पर्छ, त्यसमा त दलहरू मैले देख्दा 100% चुकेका छन्। यो निजीकरण र जुन यो भूमण्डलीकरणको दुष्चक्र जसरी नेपालमा निरपेक्ष रूपमा आयातित छ, त्यो पनि मैले देख्दा उचित चाहिँ छैन। त्यसमा डिबेट गर्नुपर्नेमा त्यस्तो कुरामा यिनीहरू डिबेट गर्छन् भने जस्तो मलाई लाग्दैन। अब यिनीहरूले के सन्दर्भमा त्यो के कुरा ल्याइरहेछन्? अब काङ्ग्रेसको चाहिँ दावा के छ भने यो संसदीय व्यवस्था भनेको एज ए होल हाम्रै हो, हामीभन्दा दाहिने देब्रे केही पनि हुँदैन भन्ने दावा उसले ठोकिआएको हो। अब यसको जवाब त कम्युनिस्ट पार्टीहरूले मैले त दिनुपर्छ, किनभने यिनीहरू चाहिँ खच्चड छन्, कम्युनिस्ट पनि छैनन्, डेमोक्रेट पनि होइनन् भन्ने त म पनि बुझ्छु। त्यसो भने हुन् को त यिनीहरू त? खच्चडको त कुनै सेप एन्ड साइज हुँदैन। त्यस्तो बेलामा उनीहरूले आफ्नो सेप एन्ड साइज चाहिँ बनाउनुपर्छ। मुद्दागत आधारमा चाहिँ प्रजातान्त्रिक शक्तिसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ र जनतालाई कसरी परिणाम दिन सकिन्छ, कसरी विकासको प्रतिफल दिन सकिन्छ, कसरी सामाजिक न्याय गर्न सकिन्छ। कम्युनिस्ट पार्टी, वामपन्थी पार्टीहरूका एजेन्डाहरू त तिनीहरू हुन् नि। त्योबाट च्युत हुने बित्तिकै त अब जसले पनि हेप्ने भयो। त्यो अनुसार एकअर्कालाई चोरेको नचोरेको भन्ने आरोप लागेको हुनुपर्ने हो। चोरेकै हो भने त पेटेन्ट राइट त हुन्छ, चोरी त गर्न केही पनि पाइँदैन। तर राम्रो कुराको लागि प्रतिस्पर्धा गरिराखेका हुन् भने त्यसलाई हामीले अन्यथा पनि लिनु हुँदैन। तर यत्तिकै भरमा चोरेन चोर्यो भन्नेमा डिबेट गर्नु चाहिँ मलाई लाग्छ त्यो अर्थहीन हुन्छ, त्यसको त्यत्रो अर्थ केही पनि बन्दैन।
डाक्टर साहब, यी आन्तरिक देशभित्र पार्टीहरूको आन्तरिक रोइलो झगडा, एकापसको छेडखानी, यी सबै कुरा चलिराखेका छन्, यी सामान्य कुरा भए। तर देउवाको नेतृत्वमा सरकार बनिसके पछाडिको छिमेकी देशहरूसँगको सम्बन्ध कस्तो खालको छ अहिले? यो सरकारले कस्तो खालको कूटनीतिक नीति अख्तियार गरेको देखिन्छ बताइदिनुहोस् त। विशेषतः छिमेकीहरूसँग यो सरकारको सम्बन्ध कस्तो छ अहिले?
होइन, छिमेकीसँग त उसले उत्तरतिर सिमानाको कचपच निकालेर कमिटी नै गठन गर्यो हुम्लाको प्रकरणमा। म आफै त्यो भिजिट गर्न गएँ। अब कालापानीको विवाद चुचे नक्साले गर्दाखेरि छँदैछ, सुस्ताको कुरा पनि त्यही हो।
त्यसपछि सार्क पनि अप्ठ्यारोमा परेको छ, असरल्लो छ र उसले बिमिस्टिकको कुरा ल्याइराखेको छ। अब इन्डो पेसिफिकको कुरा पनि छ फेरि उसको त्यहाँ। सबभन्दा डरलाग्दो कुरा चाहिँ नेपाल र भारतको विदेश नीति चाहिँ समन्वयात्मक हुनेछ भन्ने चाहिँ संयुक्त विज्ञप्ति सुशील कोइरालाको पालामा जारी नै छ। त्यस्तो बेलामा मैले बुझेसम्म नेपालको छिमेक नीति र विदेश नीति चाहिँ असन्तुलित छ, यसले ढिलो चाँडो हामीलाई धरापमा पार्छ भनेर म बुझ्छु।
ठ्याक्कै यही संवेदनशीलता हामीलाई धरापमा पार्छ भन्ने जो तपाईँले अहिले भन्नुभयो, यो संवेदनशीलता हाम्रो राज्यले कति बुझ्छ भन्ने कुरा, सरकारले कति बुझ्छ भन्ने कुरा आफ्नो ठाउँमा भयो। तर भारतका रक्षा मन्त्रीले चाहिँ अभिव्यक्ति दिएका छन् आज। उनले के भन्दैछन् भने शिर झुकाएर बस्न किन नपरोस् भारतले, तर पनि हामी नेपालसँगको सम्बन्ध बिग्रन दिँदैनौँ। त्यो सम्बन्ध सुधारका लागि शिर झुकाएर पनि हामी सम्बन्ध विस्तार गर्न चाहन्छौँ, सम्बन्ध कायम गर्न चाहन्छौँ भनेर भारतका रक्षा मन्त्रीले अभिव्यक्ति दिएका छन् राजनाथ सिंहले। के भन्नुहुन्छ यो विषय?
होइन, म उनलाई के भन्छु भने उनले शिर झुकाउनु पर्दैन।
के संवेदनशील भएका हुन् भारतीयहरू अहिले अब नेपालसँगको संवेदन?
त्यो मान्छेले के भन्छ भन्ने कुरा कहिले महत्त्वको हुँदैन, के गर्छ भन्ने कुरा महत्त्वको हुन्छ। ठ्याक्कै नेपालीमाथि कस्तो व्यवहार भइरहेछ, ठ्याक्कै कालापानी के भइराखेको छ, ठ्याक्कै सुस्ताका जनताले के भोगिराखेका छन्, त्यो हो नि त। उनी मुखले शिर झुकाउने, कामले चाहिँ लात हान्ने भएपछि अनि लात हानेको कुराले बढी पीडा दिन्छ कि मुख बोलेको कुराले बढी शान्ति दिन्छ त? यो त मान्छे के भन्छ भन्ने कुरा त गौण हो नि त। उनले कुन सन्दर्भमा किन यस्तो भने होइन। तर हामीले त हाम्रो त घुमिरहेछ त, कालापानी घुमिरहेछ, सुस्ता घुमिराखेको छ, नेपाली मजदुरहरू त्यहाँ आउँदा लुटिन्छन्, दिदीबहिनी त्यहाँको बजारमा गएर बेचिनुपर्छ, अनि शिर झुक्छ त त्यहाँ उनीहरूको।
इपिजेको प्रतिवेदन असरल्ल छ।
अनि त्यस कारणले के भन्छन् भन्ने कुरालाई हामी के भन्छन् भन्ने कुराको पछाडि हामीले लाग्ने होइन र झुक्किने होइन। के ठ्याक्कै भइराखेको छ त? हाम्रो व्यापार घाटाको स्थिति के छ? हाम्रो चाहिँ कलकत्ता जुन पोर्ट छ, हाम्रा चाहिँ प्रतिनिधिहरू जाँदाखेरि त्यहाँ के व्यवहारहरू हुन्छन्, नेपालीहरूसँग कस्तो बर्ताव त्यहाँ हुन्छ, कचाकुचुक हुने बित्तिकै कसरी नाकाबन्दी बिहोर्नुपर्छ, जसले गर्दा हामी 20औं वर्ष पछाडि जानुपर्ने वास्तविकतालाई हामी अहिले बिर्सेका छौँ। त्यो कटु पीडा हाम्रो मनमा छैन। अनि राजनाथले शिर झुकाउँछौँ भन्ने बित्तिकै हामी आह्लादित हुनुपर्ने त्यस्तो के अवस्था छ? शिर झुकाउनु पर्दैन। हामी समान मुलुक हौँ, हामी भारतलाई धेरै नै रेस्पेक्ट गर्छौँ। उसले हामीलाई अलिकति माया गर्दै पुग्छ, हामीलाई किन शिर झुकाउनु पर्यो? शिर झुकाउनै पर्दैन। हाम्रा व्यापारीहरूलाई सही व्यवहार गरिदियोस्, हाम्रा तेस्रो मुलुकबाट आउने वस्तुको आयातको प्रक्रियालाई सुपथ बनाइदियोस्।
भारतीय शासकको छट्टो कुरा हो यो।
यो चाहिँ अब मैले देख्दाखेरि यो मिठो बोलीबाट चुरा घोप्ने कुरा हो। गला मिलाउँदैमा आत्मीयता हुँदैन नि त। गला मिलाउने अनि पछाडिबाट चाहिँ छुरा हान्ने हो भने अनि त्यो गला मिलाएको के मतलब हो त? गला त मिल्यो, तर त्यही गला मिलाउने बहानामा पछाडिबाट छुरी हानिदियो भनेपछि गलाले माया दिन्छ कि छुरीले पीडा दिन्छ त? त्यसकारण हामीलाई शिर झुकाउनु पनि पर्दैन, हामीलाई केही प्रशंसा पनि गर्नु पर्दैन। बस हामीलाई एउटा समानताको आधारमा मैत्रीपूर्ण व्यवहार गरिदिए पुग्छ। एउटा प्रतिष्ठापूर्ण काउन्टर पार्टको समकक्षीको लागि, आफू सरको मुलुकको लागि ल ठिक छ, ऊभन्दा हामी सानो नै छौँ ल इकोनोमीमा, भूगोलमा, त्यो पनि हामीलाई केही भन्नु छैन। तर सानोलाई चाहिँ धपेटै दिनुपर्छ, हेप्नै पर्छ, अपमान नै गर्नुपर्छ भन्ने कुरा त केही होइन होला। सानोको प्रतिष्ठा हुँदैन, उसको स्वाभिमान हुँदैन। सार्वभौमिकता त्यसै पनि सानो ठुलो हुँदैन। सार्वभौमिकता भनेको सोभरेन्टी हुन्छ, सानोको पनि त्यही हो, ठुलोको पनि त्यही हो। त्यो सरह हामीलाई व्यवहार गरे पुग्छ। हामीलाई शिर मिलाउनु पनि पर्दैन, हामीलाई ढोग्नु पनि पर्दैन, हामीलाई उठाउनु पनि पर्दैन, गिराउनु पनि पर्दैन। बस समानताको आधारमा व्यवहार गर्दै पुग्छ, त्यही लाभ हुन्छ।
गला मिलेकै छ, छोरीको पीडा जेसुकै होस् भन्न सकिँदैन।
त्यो चाहिँ हामी सक्दैनौँ भन्नलाई।
डाक्टर साहब, अमूल्य समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद छ।